नेपालमा संविधानको विकास क्रम विक्रम सम्वत 2004 सालदेखि विक्रम सम्वत 2072 सम्म। नेपाल सरकार वैधानिक कानुन 2004। राणा शासक पद्म शमशेरले 2004 मङ्सिर 13 गते देशको शासन लिखित कानुन बमोजिम गर्ने मनसायका साथ नेपाल सरकार वैधानिक कानुन 2004 सुरु गरेका थिए। यो संविधान 2005 वैशाख 1बाट लागू हुने भनिए पनि पूर्ण रूपमा लागू हुन सकेन। यो संविधान राष्ट्रिय सभा र भारदारी सभा नामक दुई सदनात्मक व्यवस्थापिका रहेका थिए। राष्ट्रिय सभामा 60 देखि 70 सदस्य रहने व्यवस्था थियो भने भारदारी सभामा श्री 3बाट मनोनीत 20 देखि 30 सदस्य रहने व्यवस्था थियो। कार्यकारिणी शक्ति श्री 3 महाराज प्राइम मिनिस्टरमा नै थियो। नागरिकका केही मौलिक हकको पनि व्यवस्था गरिएको थियो। कर्मचारी छनौटका लागि दरखास्त परिषदको व्यवस्था गरिएको थियो। यस संविधानमा 6वटा भाग र 68 धारा र एक फेरिस्तको व्यवस्था थियो। नेपालको अन्तरिम शासन विधान 2007 विक्रम सम्वत 2007 चैत 29 गते श्री 5 त्रिभुवनबाट नेपालको अन्तरिम शासन विधान 2007 जारी गरिएको थियो। यसमा कार्यकारिणी अधिकार श्री 5मा रहने, एक सदनात्मक व्यवस्थापिका रहने, स्वतन्त्र न्यायपालिकाका रूपमा प्रधान न्यायालयको व्यवस्था, पब्लिक सर्भिस कमिसनको व्यवस्था। यसमा 7 भाग 73 दफा र 1 अनुसूची थियो। नेपाल अधिराज्यको संविधान 2015 विक्रम सम्वत 2015 फागुन 1 गते यो संविधान 2014 सालमा संविधान सभाको चुनाव नगर्ने घोषणा राजाले गरेपछि संसदीय निर्वाचन गराउनका लागि जारी गरिएको थियो। यस संविधानमा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार श्री 5मा रहने, प्रधानमन्त्रीको सिफारिसमा 14 जना नबढाए मन्त्रीमण्डल गठन गर्ने, प्रतिनिधि सभा तल्लो सदन र महासभा माथिल्लो सदन गरी दुई सदनात्मक व्यवस्थापिका रहने, प्रतिनिधि सभामा 109 जना र महासभामा 36 जना सदस्य रहने, स्वतन्त्र न्यायालयको व्यवस्था श्री 5बाट प्रधान न्यायाधीशको नियुक्ति गर्ने, मौलिक हक तथा संवैधानिक उपचारको हकको व्यवस्था भएको। यसमा 10 भाग 77 धारा रहेका थिए। नेपालको संविधान 2019 विक्रम सम्वत 2017 साल पौष 1 गते जननिर्वाचित सरकारलाई विस्थापित गरी तत्कालीन राजा महेन्द्रबाट निर्दलीय पञ्चायतको घोषणा गर्दा जारी गरिएको संविधान हो। यस संविधानमा भएका मूलभूत विशेषताहरू नेपाल अधिराज्यको कार्यकारिणी अधिकार र राजकीय सत्ता श्री 5मा निहित, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार श्री 5मा निहित, राष्ट्रिय पञ्चायत नामक एक सदनात्मक व्यवस्थापिका, 112 जना प्रतिनिधि र 28 जना श्री 5बाट मनोनयन हुने गरी 140 जना सदस्य रहने, न्यायालयको सर्वोच्च तहमा सर्वोच्च अदालतको व्यवस्था, नागरिकको मौलिक हक र कर्तव्यको व्यवस्था, संविधान संशोधन गर्ने अधिकार श्री 5मा निहित। यसमा 20 भाग 97 धारा र 6 अनुसूची रहेका छन्। नेपाल अधिराज्यको संविधान 2047 विक्रम सम्वत 2047 कार्तिक 23 गते तत्कालीन राजा श्री 5 वीरेन्द्रबाट नेपाल अधिराज्यको संविधान 2047 को घोषणा भयो। यस संविधानमा समावेश भएका मूलभूत विषयहरू संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, कानुनको शासन, स्वतन्त्र न्यायपालिका, संसदीय व्यवस्था, आवधिक निर्वाचन, बालिग मताधिकार जस्ता विषय प्रस्तावनामा नै समेटिएका। नेपाली नागरिकलाई सार्वभौम अधिकार प्रदान, मौलिक तथा मानव अधिकारको प्रत्याभूति, राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था, कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा रहने, प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको दुई सदनात्मक व्यवस्थापिका, प्रतिनिधि सभा जनताबाट निर्वाचित 205 सदस्य र राष्ट्रिय सभामा 60 सदस्य रहने व्यवस्था, सर्वोच्च पुनरावेदन र जिल्ला अदालत गरी 3 तहका अदालत, न्यायिक पुनरावलोकनको व्यवस्था, संवैधानिक निकायको व्यवस्था, प्रतिनिधि सभाको 2/3 बहुमतबाट संविधान संशोधन हुने प्रावधान। यसमा 23 भाग 133 धारा र 3 अनुसूची रहेका थिए।
नेपालको अन्तरिम संविधान 2063 विक्रम सम्वत 2063 माघ 1 गते जारी भई 2072 असोज 2 गतेसम्म कार्यान्वयनमा रह्यो। यसमा समावेश भएका प्रमुख विषयहरू यस प्रकार छन्। नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य भएको घोषणा, परम्परागत राजतन्त्रको अन्त्य, प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक व्यवस्थालाई अङ्गीकार, व्यापक रूपमा मौलिक हकको व्यवस्था, नागरिक अधिकारको व्यवस्था, राज्यको दायित्वका रूपमा सङ्क्रमणकालीन व्यवस्थाहरू सहित समावेश, राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको प्रावधान, राज्य प्रमुखको रूपमा राष्ट्रपतिको व्यवस्था, उपराष्ट्रपतिको व्यवस्था, राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री नियुक्त हुने व्यवस्था, सहमति नभए संसदले निर्वाचन गर्ने, कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहने, संविधान सभाबाट संविधान निर्माण हुने व्यवस्था, संविधान सभाले नै व्यवस्थापिका संसदको समेत काम गर्ने प्रावधान, स्वतन्त्र न्यायालयको व्यवस्था र न्यायिक पुनरावलोकन संवैधानिक निकायको व्यवस्था, राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता, व्यवस्थापिका संसदले दुई तिहाई बहुमतबाट संविधान संशोधन हुने व्यवस्था। यसमा 25 भाग, 167 धारा र 4 अनुसूची रहेका थिए। नेपालको संविधान विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको यो संविधान नेपालको संवैधानिक इतिहासमा संविधान सभाबाट निर्मित प्रथम संविधान हो। धर्मनिरपेक्षता, जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा आधारित संवैधानिक राष्ट्रपति र कार्यकारी रहने संसदीय प्रणाली, सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना, मुलुकलाई 7 प्रदेशको सङ्घीय राज्यमा रूपान्तरण, प्रतिनिधि सभा र राष्ट्रिय सभा सहित केन्द्रमा 2 सदनात्मक सङ्घीय संसद, प्रदेशमा 1 सदनात्मक संसद, स्थानीय तहमा गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने आदि मूलभूत विषय समावेश भएको यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्।